प्रताप खति पन्थी गोर्खालीगले पनि स्वर्गीय मदन तामाङको 9औं पुण्यतिथि पालन गर्यो। तामाङको पुण्यतिथि पालन गरेपछि खातीले भारती तामाङ, लक्ष्मण प्रधान, विप्लव राईहरू गोर्खालीगका नेता वा कार्यकर्ता नरहेको बताउँदै उनीहरूले स्वर्गीय मदन तामाङको परिवार भएर पुण्यतिथि पालन गरेको हुन सक्ने बताए। यसैबीच प्रताप खातीको गत विधानसभाको उपचुनावमा भारती तामाङ, लक्ष्मण प्रधान, विप्लव राईले गोर्खालीगको झण्डा, नाम आदि प्रयोग गरेको विरोधमा कानूनी कारवाही गर्ने चेतावनी दिएका छन्।
आजकै दिन तपाईँको 21 मई 2010 मा स्वर्गीय मदन तामाङलाई हो कि बङ्गाल सरकारको षड्यन्त्रले गोर्खाल्यान्ड नचाहनेहरूले निर्मम हत्या गरेको थियो र आज उहाँको 9औं पुण्यतिथि हो र आज हामीले माथि उहाँको समाधिमा गएर, स्मारिकामा गएर खदामालाहरू लगायौँ र आज हामी भन्छौँ आजको दिन सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरूले मदन तामाङले दिएको जुन बलिदान छ, जुन त्याग छ, आफ्नो जुन ज्यान यो जातिको लागि दिनुभयो त्यसलाई स्मरण गरेर छुट्टै राज्यको लागि अडिग भएर फेरि कटिबद्धता देखाउने दिन हो, रिटरेट गर्ने दिन हो भन्ने हाम्रो कुरा छ। र हामी भन्छौँ सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरू फेरि एक हुनुपर्छ, एकबद्ध भएर अगाडि बढ्नुपर्छ। अघि मैले विभिन्न भाषणहरूमै भनेको छु है, विभिन्न बात गर्दा भनेको छु कि पार्टीको झन्डा ठुलो कुरा होइन, तर कार्यक्रममा, कुरामा, मागमा एकाइ होस्, मतभिन्नता नहोस्, सानो सानो त्यो तुच्छ कुराहरूमा मतभिन्नता नल्याउँ, विभेद नल्याउँ र हाम्रो कलेक्टिभ लिडरसिपमा आउने दिनहरूमा चाहिँ हाम्रो यहाँको जनताको, दार्जिलिङ डुवर्स अघि कालिम्पोङको जनताको जुन जनआकाङ्क्षा छ त्यो पुरा गरौँ। अनि म सबै राजनीतिक पार्टीको नेताहरूलाई भन्छु, कटिबद्धता चाहिँ मदन तामाङको जस्तो होस्, कुरा नफेरौँ, किनभने राजनीति भनेको सिद्धान्त हो। सिद्धान्तै नभएको राजनीति हो कि त्यो भन्छ नि, त्यो नराम्रो ठाउँमा बस्ने हो कि अब हाम्रो चेलीबेटी जस्तो हो चाहिँ नहोस् राजनीति। राजनीति गर्दा इज्जत छ हो कि राजनीति राम्रोसँगले सिद्धान्तमा गऱ्यो भने, एउटा डिटर्मिनेसन देखाएर, कमिटमेन्ट देखाएर गऱ्यो भने we can earn respect. अनि त्यही कुरा चाहिँ हामी गोर्खालीगलाई चाहिँ मदन तामाङले छोडेर जानुभएको छ र सबै राजनीतिक पार्टीको साथीहरूलाई हामी आह्वान गर्छौँ र यो चुनावको रिजल्टपछि फेरि बसौँ, फेरि हाम्रो जुन जनआकाङ्क्षा, हाम्रो त्यत्रो शहीद भएकोहरू, त्यत्रो दुःख पाएकोहरू, बङ्गालको जुन शोषण छ त्यसको विरोधमा भारतको संविधानभित्र छुट्टै राज्यको कुरालाई फेरि अगाडि बढाउँ भन्ने हाम्रो आह्वान छ र यही प्रण गर्नु सबै राजनीतिक पार्टीले गरौँ। र म फेरि पनि भन्छु, be determined, be committed, don't change your stand. पोलिटिक्समा stand change गर्यो भने चाहिँ भतुवा कुकुर जस्तै हुन्छ र स्ट्यान्ड चेन्ज नगरी गोर्खालीगले जुन बाटो देखाएको छ, मदन तामाङले जुन बाटो देखाउनु भएको थियो त्यही नै हामीले फलो गरिरहेका छौँ र अरू राजनीतिक पार्टीको साथीहरूलाई पनि हामी त्यही आह्वान गर्छौँ।
आज कस्तो प्रकारले मनाउनु भयो त?
आज त्यस्तो त्यो तामझाम केही थिएन, अब हामीले एउटा श्रद्धाञ्जली मात्रै हो, ती माथि गएर समाधिमा गएर खदाहरू लायौँ।
कहाँनिर?
अब त्यहाँ केही पनि थिएन, त्यो अब माइकहरू लगाएर भाषण सासन केही थिएन, किनभने त्यो हाम्रो रेस्पेक्ट उहाँप्रतिको, उहाँले दिएको बलिदानको हो कि हामीले कदर गरेको र गोर्खालीगले गर्नुपर्छ, किनभने गोर्खालीग उहाँले नेतृत्व गरेको पार्टी हो र उहाँले छोडेको त्यो जुन पाइलाहरू छ त्यसलाई नै हामीले पहिलाएर हिँडिरहेको छौँ।
आज बिहान उहाँकै धर्मपत्नी है भारती तामाङहरू गोर्खालीगका के भन्नु, 152 उहाँहरूले पनि मनाए, एकसाथ मनाउनु भएन तपाईँहरूले?
उहाँहरू गोर्खालीगमा हुनुहुन्न इनफ्याक्ट हो कि उहाँहरूलाई पार्टीले एक्सपेल गरेको हो र हामीले त्यो चिठीहरू पनि अलरेडी इलेक्सन कमिसनहरूलाई पनि दिएको छौँ। उहाँहरूले अब हिजो अस्ति चुनावमा अब पार्टीको झन्डाहरू प्रयोग गरे, त्यसको पनि हामीले कम्प्लेन गरेको छौँ र 2-4 दिनमा हामी यो कोर्ट खोलेपछि जलपाइगुडीको सर्किट बेन्चमा उहाँहरूको विरोधमा एउटा हामी लिटिगेसन गर्दैछौँ, that to restrain using party names and flag, किनभने उहाँहरूको अधिकार छैन। किनभने गोर्खालीग पार्टीले भारत तामाङ सभानेत्री हुँदै यहाँ रेजुलेसन लिएको, बङ्गालले बोलाएको मिटिङमा जाँदिनँ भनेर, तर अब लक्ष्मण प्रधान र अरू तत्त्वहरूको कारणले गर्दा मिसगाइड भएर गइन्, आफैले थुकेको थुक चाटिन् र आज के भयो गति होइन, जुन मदन तामाङको श्रीमती भनेर उहाँको इज्जत थियो त्यो इज्जत रहेन नि त। हामीले उहाँलाई रेस्पेक्ट गरेर पार्टीको प्रेसिडेन्ट बनाएको त उहाँको योग्यता हेरेर होइन नि त।
मदन तामाङको धर्मपत्नी भनेर मदन तामाङलाई इज्जत गरेर, मदन तामाङको त्यागलाई इज्जत गरेर हामीले बनाएको हो नि त। र उहाँहरूसँग त्यस्तो रहने कुरै छैन, किनभने उहाँहरूले चुनाव पनि बङ्गालकै निर्देशमा लडेको। अब भारत तामाङलाई थाहा छ छैन, तर लक्ष्मण प्रधानसँग बङ्गालको सबै लिडरहरूको बातसात छ र यहाँ भोट काट्नुको लागि बङ्गाललाई नै बलियो बनाउनुको लागि उहाँहरूले एकजना त्यो ड्राइभर भाइलाई चुनावमा उठाए र नतिजा के हुन्छ, 2-3 हजार भोट पनि पाउँछ पाउँदैन, I doubt. तर गोर्खाल्यान्ड पक्षकोहरूले पनि कन्फ्युज भएर भोट हाल्नु सक्छन्, गोर्खालीको समर्थकहरूले भोट हाल्नु सक्छन् र गोर्खाल्यान्ड पक्षको बङ्गालको शोषणको विरोधमा लड्नेहरूलाई हराउनुको लागि यो एउटा is part of conspiracy है। सुप्रिम कोर्टमा पनि अलरेडी पेन्डिङ छ र यो त 3 जग्गा केस छ र अहिले त अब यो त्यति त्यो प्रगति नै भएको छैन।
तर यो सुप्रिम कोर्ट र उसमा त बेलको मात्रै छ होइन, मर्डर केस चाहिँ कुन चाहिँमा छ?
होइन होइन, मर्डर एउटै हो नि त, केस त त्यही हो नि त।
हजुर, एउटै हो।
केस चाहिँ चार्जसिट भएको छ धेरै मान्छेलाई। चार्जसिट भएकोले अब जुन प्रिन्सिपल सिटी सिभिल जज छ त्यो कोर्टमा चाहिँ यसको ट्रायल हुँदैछ र चार्जसिट भएकोहरू त्यहाँ सबै आयो होइन। त्यही चार्जसिटको हेरिङ, चार्ज हेरिङ गर्दा विमललाई डिस्चार्ज गर्यो र डिस्चार्ज गर्दाखेरि सिबिआईकोहरू इभन मदन तामाङ परिवारहरू उहाँहरू हाइकोर्टमा गए। तर जुन डिजिटल फाइल सिबिआईको इन्भेस्टिगेसन राम्रो भएको छैन भनेर फेरि सुप्रिम कोर्टमा अलरेडी केस पेन्डिङ छ। सिबिआईको इन्भेस्टिगेसन त मैले गराएको हो नि त, मैले कलकत्ता गएर लयर लगाएर हाइकोर्टको निर्देशनमा यो सिबिआई इन्भेस्टिगेसन भएको हो नि त। हामीले रिट फाइल गरेपछि पश्चिम बङ्गाल सरकारले भन्यो यसमा उनीहरूले दिइहाल्यो, गभर्मेन्टको लयर आएर हाम्रो केही अब्जेक्सन छैन, सिबिआई इन्भेस्टिगेसन होस् भन्यो र 3टा कोर्टमा पेन्डिङ, एकै ठाउँ छैन यो। र अब विमलको डिस्चार्जको हेरिङ हाइकोर्टमा अलरेडी उयो छ, अहिले कोर्ट बन्द छ। अब सिटी सिभिल कोर्टमा तपाईँको हाइकोर्ट र सुप्रिम कोर्टमा भएकोले फर्दर बढ्नै सकेको छैन। सुप्रिम कोर्टमा अलरेडी सिबिआईको इन्भेस्टिगेसन ठिकसँगले भएको छैन, डिजिटल फाइल बुझाएको छैन भनेर अलरेडी केस पेन्डिङ छ र these are the situation. तर हामी जनतालाई भन्छौँ, even family members of the Madan Tamang भन्छौँ हो कि यो केसमा हामी टुङ्गो लाउँछौँ। जो जो पनि हत्यामा संलग्न छ हो कि irrespective of their party affiliation हो कि there post, हामी सबैलाई हाल्छौँ। त्यो चाहिँ हाम्रो कटिबद्धता हो कि विमल पनि डिस्चार्ज हुनुहुन्थेन हो कि यहाँ चाहिँ अब त्यो बङ्गालले क्यारोट देखायो नि त, अब आन्दोलनको यसमा उसलाई चाहिँ डिस्चार्ज गरिदियो, अब अरू सबैलाई हाल्यो। अब त्यो चाहिँ ठिक गरेन, त्यो क्या हो जुडिसियरीसँग खेल्यो, खेलबाड चाहिँ नगर्ने हाम्रो आह्वान छ पश्चिम बङ्गाल सरकारलाई पनि र राजनीतिक पार्टीहरूलाई पनि। Face the trial, proof innocent हो कि हामी वकिल भएकोले कानुनी कुराहरू त हामी अलिअलि भए पनि बुझ्छौँ नि त। हो कि सरकारले चाहिँ इन्टरफेयर नगरी त्यो डिजिटल फाइल बुझाउ। अहिले पनि हामी ममता ब्यानर्जीलाई भन्छौँ, submit that digital file to the CBI, to the court, so that all the perpetrator, जो पनि अक्युजहरू छ, जो पनि यो मर्डर केसमा इन्भल्भ छ, उनीहरूको सजाय होस्। हो कि यहाँ राजनीति नै गर्नुको लागि राजनीति चाहिँ नगर न, होइन? त्यो फाइल देखाएर, डिजिटल फाइल देखाएर, नाम देखाएर तिम्रो दुनो सोझ्याउने चेष्टा चाहिँ नगर। हामी दार्जिलिङको जनताले चाहन्छौँ, प्रत्येक दार्जिलिङको घर परिवारले चाहन्छ कि मदन तामाङ केसमा चाहिँ न्याय होस् र हत्याराहरूलाई चाहिँ सजाय होस् भन्ने प्रत्येक मान्छेले, इरेस्पेक्टिभ अफ पोलिटिकल पार्टी, जुनसुकै पार्टीको होस् है, जुनसुकै झन्डाको होस्, जुनसुकै अब जातको होस्, सबैले त्यही चाहन्छ। अब त्यो मदन तामाङको हत्यामा यहाँ मदन तामाङको काण्डमा दोषीहरूले सजाय पायो भने जुडिसियरीप्रति यहाँको जनताको एउटा विश्वास र भरोसा रहनेछ।
भारती तामाङ चाहिँ एज अ धर्मपत्नी हो नि त स्वर्गीय मदन तामाङको होइन। उहाँले श्रद्धाञ्जली दिनु सक्छ नि त, किन सक्दैन? मोमबत्ती बाल्नु सक्छ, खदा लाउनु सक्छ होइन, त्यो उहाँको आफ्नो हस्बेन्डको नातामा लाउनु सक्छ, हस्बेन्ड भएको नातामा। त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर पार्टीको जुन सिधा हामीले पार्टीलाई त मिडियाले त 10 टाइम्स भनिसक्यो नि यो कुरा त परिवार पक्षबाट उहाँले गर्नु सक्छ।
उहाँहरूले चाहिँ परिवार पक्षबाट चाहिँ श्रद्धाञ्जली
आज उहाँले जुन गर्यो त्यो उहाँको परिवार पक्षबाट गर्नुभएको छ, पार्टीको तर्फबाट हामीले गरेको छौँ होइन। अब हामीले यो कुरा त बारम्बार मिडियालाई पहिलेदेखि भनेको त सबै पक्ष जनताले बुझिसकेको छ। आज मिडियालाई 10 पल्ट यो कुरा दोहोऱ्याएर केही फाइदा पनि त छैन। दुई गोर्खा लिग 1 र 2 भन्ने कुरा छैन नि भाइ, एकदमै छैन। किन हामीले अस्तिको लास्ट यो हामीले मिटिङमा पनि मैले भनेको थिएँ, हामीले एज पर हाम्रो गोर्खा लिगको कन्स्टिट्युन्सी होइन कहाँ अनुसार उहाँलाई हामीले निष्कासित गरेको। त्योभन्दा अगाडि हामीले उहाँलाई नोटिस पनि पठाएको, सोकस नोटिस पनि पठाएको, तर 2 टाइम्स नोटिस दिँदा पनि उहाँले केही त्यसको रिप्लाई नदिँदाखेरि चाहिँ हामीले बाध्यता भएर चाहिँ पार्टीबाट उहाँलाई निष्कासित गरेको।
फोकस
भनेपछि उहाँले जुन चाहिँ जस्तो त उहाँले भन्नुभयो त्यो जुन चाहिँ फ्ल्यागहरू युज गरिरहेको छ, पार्टीको नाम युज गरिरहेको छ, यसो एगेन्स्टमा चाहिँ कोर्टमा
रिट हुन्छ, रिट हुन्छ।
त्यो रिट हुन्छ।
एक
कसको नाम हुन्छ? डल्लै
भारत तामाङको नाममा हुन्छ, त्यहाँदेखि लक्ष्मण प्रधानको नाममा हुन्छ र त्यो ड्राइभर केटाको नाममा हुन्छ।